नेपाली महिला फुटबलमा फेरि एउटा ठूलो खबर आएको छ। सङ्कटा एफसीबाट उदाएकी पूर्णिमा राई अब भने एपिएफ क्लबमा जाने तयारीमा छिन्। तर प्रश्न धेरै छन्, पूर्णिमा राई सङ्कटा क्लब किन छाड्दैछिन्? एपिएफ जस्तो स्टार खेलाडीहरूले भरिएको क्लबमा के पूर्णिमा राईले नियमित अवसर पाउँछिन् त? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के एपिएफ क्लब उनको करियरको लागि सही कदम हुनेछ? आउनुहोस्, आजको भिडियोमा यसै विषयमा रहेर कुरा गरौँ। अगस्त 3, 2025मा सङ्कटा एफसीले भने एन्फा वुमेन्स लिगको लागि आफ्नो टोलीमा पूर्णिमा राईलाई समावेश गरेको थियो। त्यो बेला धेरैले सोचेका थिए कि अब पूर्णिमा राईले सङ्कटा क्लबबाट आफ्नो खेललाई अझ माथिसम्म लैजानेछ। तर समयमै परिस्थिति फर्किएको देखिन्छ, किनभने अहिले प्राप्त जानकारी अनुसार पूर्णिमा राई एपिएफ क्लबमा जाने तयारीमा छिन्। तर यहाँ एउटा कुरा स्पष्ट गरौँ कि यो आधिकारिक रूपमा भने घोषणा भएको छैन। त्यसैले अहिले हामी यसलाई भने प्राप्त जानकारी अनुसार आएको खबरको रूपमा हेर्दैछौँ। आधिकारिक घोषणा भएपछि मात्र यो ट्रान्सफर पूर्ण रूपमा पुष्टि हुनेछ। पूर्णिमाको पछिल्लो यात्रा हेर्ने हो भने उनले निकै छोटो समयमा आफूलाई प्रमाणित गरेकी छिन्। अन्डर 20 साफ प्रतियोगितामा उनी प्रतियोगिताकै सर्वाधिक गोलकर्ता बनिन् र गोल्डेन बुट समेत जितिन्। यो सामान्य उपलब्धि होइन, किनभने एउटा युवा खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा गोल गर्दै गोल्डेन बुट जित्नु भनेको उनको क्षमता र भविष्यको ठूलो सङ्केत हो। र त्यसपछि सबैजनाले पूर्णिमा राईलाई यति धेरै माया दिन थाले कि सबैले भन्न थाले कि पूर्णिमा राई चाहिँ अब सिनियर नेसनल टिममा चाहिँ हुनुपर्छ, सिनियर नेसनल खेलाडी बन्नुपर्छ, अब पूर्णिमा राई पनि आउनुपर्छ खेलाडी एज अ सिनियर नेसनल टिममा चाहिँ आउनुपर्छ भनेर धेरैजनाले चाहिँ भन्नुभएको थियो। र नभन्दै अक्टोबर 17, 2025मा पूर्णिमा राई सिनियर नेसनल टिममा परिन्। हिजोकी युवा खेलाडीबाट आज उनी नेपालको सिनियर राष्ट्रिय टोलीसम्म आइपुगेकी छिन् र यही कारणले अहिले उनको क्लब परिवर्तनले नेपाली महिला फुटबलमा भने चासो धेरै नै बढेको छ। तर पूर्णिमा राईले सङ्कटा क्लब किन छोड्दैछिन्? यो सबैभन्दा ठुलो प्रश्न हो, किनभने सङ्कटा र पूर्णिमाको यात्रा भने धेरै लामो भएको छैन। अगस्त 3, 2025मा पूर्णिमा सङ्कटा क्लबमा आबद्ध भएकी थिइन्, तर अब भने एपिएफमा जाने तयारीमा छिन्। तर अहिलेसम्म पूर्णिमाले सङ्कटा क्लब किन छाड्न लागिन् भन्ने बारेमा चाहिँ आधिकारिक जानकारी भने प्राप्त भएको छैन। त्यसैले हामीले अनुमानकै भरमा कुनै कारण भन्नु उचित भने पक्कै पनि हुँदैन है। तर फुटबलमा खेलाडीले क्लब छाड्नुको कारण भने धेरै हुन सक्छन्। प्रशिक्षणको वातावरण, करियरको योजना, टोलीको संरचना, भविष्यको अवसर लगायत विविध कारण। त्यसैले आधिकारिक जानकारी नआएसम्म पूर्णिमा राईले सङ्कटा क्लब किन छाड्न लाग्यो भनेर निष्कर्ष निकाल्नु भने पक्कै पनि हतार हुनेछ, उचित हुँदैन। अब अर्को ठुलो प्रश्न, एपिएफमा पूर्णिमाले खेल्ने अवसर पाउला त? यो चाहिँ निकै नै रोमाञ्चक विषय हो, किनभने एपिएफमा तपाईँको सबैजना स्टार खेलाडी हुनुहुन्छ र नेपालको त सबैभन्दा बलियो टिमभन्दा फरक नपर्ला एपिएफ क्लबलाई। र यस्तो टोलीमा पुग्नु एउटा कुरा हो, तर स्टार्टिङ 11मा तपाईँको चाहिँ रेगुलर पर्नु भनेको चाहिँ अर्को कुरा हो। त्यसैले एपिएफमा भने पूर्णिमाले धेरै नै चुनौतीको सामना गर्नुपर्नेछ। तर म यसलाई नेगेटिभ रूपमा हेर्दिनँ, किनभने एउटा बलियो टिमसँग प्रशिक्षण गर्न पाउनु पनि अवसर नै हो नि त। राष्ट्रिय टोलीको अनुभवी खेलाडीहरू, उच्च स्तरको प्रशिक्षण र कम्पिटेटिभ इन्भाइरोमेन्टले पूर्णिमाको खेललाई अझ धेरै निखार ल्याउनेछ। तर एउटा कुरा याद गर्नुपर्छ, ठुलो क्लबमा जानु मात्र सफलता होइन, सफलता भनेको त्यहाँ गएर आफ्नो स्थान बनाउनु हो। पूर्णिमाले एपिएफमा नियमित खेल्न पाउँछिन् कि पाउँदिनन् त्यो भने म अहिले भन्न सक्दिनँ। तर यदि उनले धैर्य राखिन्, प्रशिक्षणमा मेहनत गरिन्, आफ्नो क्षमता निरन्तर देखाइरहन् भने अवसर पक्कै पनि आउन सक्छ। किनभने फुटबलमा उमेरभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा हो तपाईँले मैदानमा आफूले आफूलाई कति धेरै प्रमाणित गर्न सक्नुहुन्छ। सङ्कटाबाट एपिएफ यो केवल क्लब परिवर्तन होइन, यो उनको करियरको अर्को परीक्षा पनि हुन सक्छ। एकातिर उनले अन्डर 20 स्तरमा गोल्डेन बुट जितेर आफ्नो क्षमता देखाइसकेकी छिन्, अर्कोतिर सिनियर राष्ट्रिय टोलीसम्म पुगेकी छिन्। अब प्रश्न छ, के उनी नेपालको महिला फुटबलको अर्को ठुलो स्टार बन्न सक्ने बाटोमा छिन्? त्यसको उत्तर भने समयले पक्कै दिनेछ। तर एउटा कुरा स्पष्टसँग छ कि पूर्णिमा राईलाई अब नेपाली महिला फुटबलले अझ धेरै नजिकबाट हेर्नेवाला छ। अब तपाईँलाई प्रश्न राख्न चाहन्छु, पूर्णिमा राई एपिएफ क्लबमा जानु के उनको करियरको सबैभन्दा सही कदम हो? र अर्को प्रश्न, एपिएफमा धेरै स्टार खेलाडीहरू हुँदा पूर्णिमा राईले भने नियमित खेल्ने अवसर पाउला कि नपाउला? आफ्नो विचार जस्ताको त्यस्तै कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। र यदि तपाईँहरू नेपाली महिला फुटबललाई माया गर्नुहुन्छ भने यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। जय नेपाल, जय नेपाली फुटबल।